The crime news असल साथी रेडियोमा।
भक्तपुरमा 23 वर्षीय एक युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली दुधौली नगरपालिका 12 घर भई हाल काठमाडौँ नक्साल बस्ने 24 वर्षीय तिलक घिसिङ रहेका छन्। घिसिङले चागुनारायण नगरपालिका 7 बागेश्वरीमा असार 4 गते ती युवतीलाई जबरजस्ती करणी गरेको भन्दै उजुरी परेको थियो। यसै उजुरीका आधारमा जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरी टोलीले उनलाई शुक्रबार साँझ पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। भोजपुरमा एकै परिवारका 4 सदस्यको हत्या भएको छ। भोजपुर नगरपालिका 2 का रामप्रसाद राईले 4 जनाको हत्या गरी आफैले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ। राईले सासू ससुरा, श्रीमती र सालाको धारिलो हतियार प्रहार गरी हत्या गरेका हुन्। हत्यापछि राई आफैले गैराती 1:15 बजे प्रहरी कन्ट्रोल रुममा फोन गरेका थिए। लगतै प्रहरी घटनास्थल पुग्दा 68 वर्षीय बेलबहादुर गिरी, उनकी श्रीमती 47 वर्षीय मन्जु गिरी, छोरी मनिषा गिरी र छोरा सम्पन्न गिरीको शव फेला परेको थियो। अभियुक्त राईले प्रहरीले नियन्त्रणमा लिएको छ। उनको पनि पेटमा चोट लागेको प्रहरीले जानकारी दिएको छ। जनकपुरमा ज्वाइँले ससुरालाई चक्कु प्रहार गरी हत्या गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका 15 कुवारामपुर बस्ने 65 वर्षीय बासु प्रसाद विमलको हत्या भएको हो। विमललाई उनकै ज्वाइँ जनकपुर धाम 11 कुर्थाका 48 वर्षीय बेचेन महासेठले घरमै चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषा प्रहरीका प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार जग्गा सम्बन्धी घरयासी विवादका कारण बेचेनले ससुरालाई घरमै चक्कु प्रहार गरेका हुन्। ज्वाइँले पेटमा चक्कु प्रहार गरेपछि उनी गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा पुर्याए पनि 10:30 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। घटना पश्चात चक्कु प्रहार गर्ने ज्वाइँ बेचेन फरार छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मृतक वासुदेव जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज शाहका आफ्नै काका हुन्। मकवानपुरको पूर्वी क्षेत्रस्थित बागमती गाउँपालिकामा खुर्पा प्रहारबाट एकजनाको मृत्यु भएको छ। बागमती गाउँपालिका 9 बेतानीका 57 वर्षीय रामबहादुर वाइबामाथि धारिलो हतियार खुर्पा प्रहार भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। बेथानी स्थित स्वास्थ्य चौकीमा कार्यरत कार्यालय सहयोगी बाराका निजगढ नगरपालिका 3 सिंगुल बस्ने 35 वर्षीय कुमार थापाले खुर्पा प्रहार गरी गम्भीर घाइते बनाएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बताए। डीएसपी अर्यालका अनुसार गम्भीर घाइते वाइबाको उपचारको क्रममा बेतेनी स्वास्थ्य चौकीमा मृत घोषणा गरिएको।